तपाईँको फेसमा ट्याटु नभएकै राम्रो। तपाईँको अगर घाँटीमा ट्याटु छ भने फुल कभर यस्तो वाला त्यो लगाएर जानु होला। सफाइ, स्पेसली सफाइ, सेफ्टी ट्याङ्की सफाइ भयो, तपाईँको रोडको झरेको पातहरू भयो है। अनि तपाईँको क्लिनिङमा नेपालबाट जेमा आउनुहोस् तपाईँ मतलब छैन, यहाँ आएर अर्को कन्ट्र्याक्ट पेपर साइन गर्नुपर्छ। यदि टाइम छ तपाईँको भर्खर भर्खर वर्क पर्मिट आएको छ भने चाहिँ तपाईँहरूले भाषाको लागि अहिले तयारी गर्नुहोस्। तपाईँले डाइरेक्ट वेटरमा राख्दैन, किन भन्दाखेरि तपाईँलाई इङ्ग्लिस आउँछ तर रोमानियन ल्याङ्ग्वेज आउँदैन, त्यसको समस्या हुन्छ। हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुन गइरहेको छ। धेरै साथीहरूको जिज्ञासा रोमानियाको क्वेसन आन्सर, मैले यसको बारेमा पहिला नै भिडियो बनाएको छु है। अनि तैपनि अब अर्को भिडियो म साथीहरूको धेरै रिक्वेस्ट आइरहेको हुनाले म यो बनाउन गइरहेको छु। र मान्छेको जिज्ञासा चाहिँ इन्टरभ्यू दिएको कति महिनामा भिसा आउँछ र भिसा झर्छ र टिकट कहिले हुन्छ र अगर होटल लाइनमा चाहिँ के के किसिमको काम हुन्छ, कति स्यालेरी हुन्छ, त्यसको बारेमा तपाईँलाई सकेसम्मको जानकारी म दिनेछु है। च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला मलाई। आजको भिडियोमा चाहिँ भ्लग नभएर केही डिफ्रेन्ट भिडियो मैले ल्याएर आएको छु। तपाईँहरूको सल्लाह सुझाव मलाई पाइरहेको छु, धेरै खुसी लागिरहेको छ। तपाईँहरूले धेरै साथ दिनुभएको छ। सकेसम्म मान्छेहरूको मलाई डाइरेक्ट मेसेज आउँछ, उहाँहरूको म सकेसम्म हेल्प गरिरहेको छु। म समयको व्यस्तताका कारणले दिन नपाए तापनि म टाइम भएको बेला तपाईँहरूको क्वेसन एन्सरको आन्सर दिइरहेको हुन्छु। आगामी दिनहरूमा म दिइरहेको छु। अब भिडियोलाई धेरै लामो नबनाई है, सुरु गरौँ। तपाईँहरूको एउटा साथीले सोध्नु भएको छ, विवेक लिम्बू भन्ने साथीले, वेटरमा कस्तो कस्तो स्यालेरी हुन्छ र टिप्स कस्तो पाइन्छ भनेर चाहिँ। नेपालबाट तपाईँ अगर यहाँ वेटरमा आउनुभयो भने चाहिँ तपाईँले डाइरेक्टमा वेटरमा राख्दैन है। यहाँ तपाईँले जति राम्रो काम गर्नु भए पनि तपाईँले डाइरेक्ट वेटरमा राख्दैन, किन भन्दाखेरि तपाईँलाई इङ्ग्लिस आउँछ तर रोमानियन ल्याङ्ग्वेज आउँदैन, त्यसको समस्या हुन्छ। तर यहाँको मान्छेलाई इङ्ग्लिस बोल्न आउँदैन, रोमानियन मात्रै बोल्न आउँछ। त्यसैले तपाईँले स्टार्टिङमा वेटर हेल्पर नै गर्नुपर्छ। तपाईँले जस्तो सुकै काम आए पनि वेटर हेल्पर भन्नाले तपाईँको टेबलहरूमा खाएको डिसेसहरू उठाएर भाँडा माझ्ने ठाउँमा राखिदिने, तपाईँले काउचहरू सफा गरिदिने, टेबल कुर्सीहरू सफा गरिदिने, अनि के भन्छ काँटा चम्चाहरू सबै पुछिदिने, ग्लासहरू पुछिदिने, राखिदिने, यो तपाईँको हेल्पिङ गर्ने काम भयो। अलिकति ब्रुम हानिदिने, झाडु हानिदिने, त्यो रेस्टुरेन्टमा झाडु गरिदिने, यो तपाईँको हेल्परको काम हो है। हेल्परले यस्तो यस्तो सघाउँछ। वेटरहरूले तिनीहरूको अर्डर लिन सक्नुपर्छ। अब अर्डर लिन यहाँकोलाई तपाईँले यहाँको ठिक ल्याङ्ग्वेज, यहाँको लोकल ल्याङ्ग्वेज तपाईँले सिक्नुपर्छ, नत्र तपाईँले चाहिँ वेटरमा अप्लाई गर्न सक्नुहुन्न। मतलब अप्लाई गरे पनि यहाँ उहाँ वेटर भने पनि तपाईँले यहाँ हेल्परमै गर्नुपर्छ है। टिप्स चाहिँ वेटरले धेरै कमाउँछ, मजाले कमाउँछ, धेरै कमाउँछ है। तपाईँको दिनको केही नभए पनि 300-400, यहाँको 300-400ले कमाउँछ भन्नाले नेपालको 20,000सम्म, 20,000 भन्दा आउँछ 10,000सम्म कमाउँछ। कहिलेकाहीँ त्योभन्दा पनि बढी कमाउँछ, किनभने कहिलेकाहीँ वेटर हेल्परले पनि त्यति कमाउँछ, 400-500 रुपियाँ कमाउन सक्छ। त्यो सिजन हेरेर हो कतिको चल्छ होटल, त्यो हिसाबले। नत्र तपाईँको 100-200 म दिनको कहीँ पनि जाँदैन। मैले यहाँ साथीहरूलाई सोधेर मैले तपाईँलाई यहाँको आन्सर दिएको है। अर्को काम पिज्जा मेकरको लागि सोधिराख्नु भएको थियो। पिज्जा मेकरको लागि पनि स्कोप राम्रो छ। त्यही मैले हरेक भिडियोमा भने जस्तै तपाईँ यहाँ ल्याङ्ग्वेज सिकेर आउनुहोस्, कामभन्दा पनि ल्याङ्ग्वेजलाई फोकस दिनुहोस्। यहाँ तपाईँले ल्याङ्ग्वेज सिक्नुभयो भने काम त उनीहरूसँग सोधे सोधे पनि मजाले सिकिहालिन्छ। तपाईँले को पहिला नै किचन लाइनमा एक्सपिरियन्स छ, धेरै वर्षको छ या 2-3 वर्षको छ, तपाईँसँग कन्फिडेन्स छ, तर ल्याङ्ग्वेज मात्रै समस्या। स्टार्टिङमा कसैलाई पनि आउँदैन ल्याङ्ग्वेज, मलाई पनि आउँदैन थियो, म पनि सिक्दैछु भर्खर भर्खर है। मेरो पनि धेरै किचनमा धेरै वर्षको एक्सपिरियन्स छ, तर यहाँको ल्याङ्ग्वेजको समस्या भएको हुनाले म कुकमा आएको मान्छे, म अहिले किचन हेल्परमा छु है। त्यसैले पिज्जामा पनि छ स्कोप। तपाईँले ल्याङ्ग्वेज जान्यो भने यहाँको मान्छेहरूसँग यहाँको घुलमिल हुन सक्छ है, स्कोप छ फ्युचरमा चाहिँ पिज्जामा। एउटा साथीले भन्नुभएको छ वर्क पर्मिट आएको कति महिनापछि इन्डिया दिल्ली एम्बेसीमा इन्टरभ्यू दिन जानुपर्छ ब्रदर भनेर सोध्नु भएको थियो। अब मैले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ मेरो 2-2.5 महिनामा वर्क पर्मिट आएको थियो र त्यसको 6 देखि 7 महिनामा इन्डिया गएर हामीले इन्टरभ्यू गर्छौँ। अनि ड्युटी अर्को साथीले सोध्नुभएको थियो ड्युटी हप्तामा कति दिन र कति घन्टा गर्नुपर्छ भनेर सोध्नु भएको थियो। अब तपाईँ कुन काममा आउँदैन त्यस डिपेन्ड हुन्छ है। अनि तपाईँले अगर कम्पनीमा आउनुभयो भने चाहिँ तपाईँको हप्तामा 5 दिन काम, 2 दिन छुट्टी हुनसक्छ र कुनै कुनै कम्पनीमा चाहिँ हप्तामा 6 दिन काम, अरू चाहिँ एक दिन चाहिँ छुट्टी हुनसक्छ। र कुनै कुनै कम्पनीमा 8 घन्टा ड्युटी हुन्छ, कुनैमा 10 घन्टा, कुनैमा 11, कुनै 12, अब हेरी हेरी हो, सबैमा सेम हुन्छ भन्ने चाहिँ छैन। तर किचन लाइन होटल लाइनमा चाहिँ तपाईँको 12 देखि 14 घन्टासम्म ड्युटी हुन्छ। अब कुनै कुनै ठाउँमा 14 घन्टा गऱ्यो भने 2 घन्टाको ओभर टाइम दिन्छ, कुनै कुनै होटलमा दिँदैन। सबै होटल लाइनमा पनि एकै नाचको हुन्छ भन्ने छैन। मैले काम गरेँ होटलमा ओभर टाइम दिँदैन। मैले जब समरमा काम गरेको थिएँ मैले 16-17 घन्टासम्म मैले गरेँ, तर ओभर टाइम पाइएन है। बिहान 9 बजीदेखि रातिको 2-3 सम्म बजेको थियो, ओभर टाइम एउटा पनि पाइएन। अब कुनै कुनै होटलमा तपाईँले 12 घन्टा भनेर तपाईँले 16 घन्टा गरेर पनि त्यसको जति घन्टा एक्स्ट्रा गर्नुभएको छ त्यसको ओभर टाइम चाहिँ दिन्छ है। अर्कोले सोध्नु भएको छ ल्याङ्ग्वेज कसरी सिक्ने भनेर है। ल्याङ्ग्वेज तपाईँले अब युट्युबमा हेरेर हुन्छ, मोबाइल एप्लिकेसनहरू धेरै छ, प्ले स्टोरमा गएर तपाईँले नेपाली टु रोमानियन ट्रान्सलेट है, नत्र गुगलमा गएर Nepali to Romanian translate, normal कन्भर्सेसनहरू, normal कुराहरू है, हेलो हाई, यता जाने उता जाने, कस्तो तल माथि भित्र बाहिर होइन, यो कुरालाई के भन्छ त्यस कुराहरू तपाईँले नर्मल कुरा सिकेर आयो भने ल्याङ्ग्वेज चाहिँ सिकेर आयो भने धेरै फाइदा चाहिँ हुन्छ पछि। सोध्नु भएको छ भिसा आइसकेपछि कति टाइम लाग्छ फ्लाइटको भन्नुभयो। अब मलाई मेरो भिसा आइसकेको चाहिँ 3 महिना पछि फ्लाइट भएको थियो। अब कसैको 2 हप्तापछि 3 हप्तापछि फ्लाइट हुन्छ, कसैको 2 महिनापछि पनि हुनसक्छ। त्यो हेरी हेरी हो, मेन पावरको मुडमा भर पर्छ अनि तपाईँको भाग्यमा भर पर्छ है। अर्को साथीले सोध्नु भएको छ कतार जाँदा ठिक होला कि रोमानिया जाँदा ठिक होला भनेर सोध्नु भएको छ। अब तपाईँको मर्जी है। अब कतारमा चाहिँ फ्युचरमा तपाईँको यहीँ आएर युरोप आएर तपाईँले अलिकति मेहनत गरेर फ्युचर सेट गर्न चाहनुहुन्छ पछि, इमिडिएटली केही पनि हुँदैन है। 1-2 वर्ष या 5 वर्षपछि तपाईँले केही गर्न चाहनुहुन्छ, यहाँको पिआर पाएर यहीँ सेटल हुन चाहनुहुन्छ भने यो युरोप आउनुहोस्, रोमानिया आउनुहोस्। यहाँको पिआर आयो भने तपाईँले फेरि युरोपको सबै देशहरू घुम्नु पाउनुहुन्छ मजाले है, विदाउट भिसा। त्यसैले म त्यहीँ खटेर काम गरेर पछि चाहिँ गर्छु भन्यो भने रोमानिया आउँदा भयो। अब 1-2 वर्ष कमाएर फेरि नेपाल फर्किन्छु भन्यो भने तपाईँले कतार जाँदा भयो, त्यही कतार। अर्को ब्रदर सोध्नु भएको छ मेडिकल कतिको कडा हुन्छ रोमानियामा, मेडिकल हुन्छ कि हुँदैन त्यहाँ भन्नुभएको छ। मेडिकल रोमानियामा हुँदैन है, नेपालबाटै हो मेडिकल गरेर ल्याउने, वहीँबाट पास भएर अनि रोमानिया आउनुपर्छ। यहाँ आएर चाहिँ दोबारा मेडिकल चाहिँ हुँदैन। एउटा ब्रदरले भन्नुभएको छ म पनि आउने रोमानिया भनेको किचन हेल्परमा पनि भाँडा माझ्न लाउँछ अरे भन्छ, कतै के कस्तो होला, भाँडा माझ्न लाउनु पर्ने हो भने हातले मस्काउनु पर्ने हो कि मेसिनले हो भन्नुभएको छ। किचन हेल्पर भनेको भाँडा मस्काउने भन्दा पनि तपाईँको किचनमा सघाउने हो। भाँडा मस्काउनको लागि अलग्गै क्लिनिङको डिपार्टमेन्ट हुन्छ, क्लिनिङ भनेर दिया हुन्छ, त्यसको भिसा आउँछ। तपाईँले चाहिँ किचनमा सहयोग गर्ने है, कटिङ सटिङ गरेर देखाउने। अनि तपाईँको 3 महिनाको टाइम पिरियडभित्र तपाईँले राम्रो काम गर्यो भने तपाईँलाई असिस्टेन्टमा राख्छ, नत्र भने तपाईँलाई तपाईँको अर्को कन्ट्र्याक्ट बनाएर तपाईँलाई भाँडा राखिदिन्छ। तपाईँलाई भाषा यहाँको भाषा आएन या इङ्ग्लिस राम्रोसँग आएन, तपाईँ उहाँको केही पनि काम लागेन भने 3 महिनासम्म त्यसले वेट गर्छ। त्यसपछि 3 महिनापछि कन्ट्र्याक्ट तपाईँको क्लिनिङमा नेपालबाट जेमा आउनुहोस् तपाईँ मतलब छैन, यहाँ आएर अर्को कन्ट्र्याक्ट पेपर साइन गर्नुपर्छ, यिनीहरूको स्यालेरी यिनीहरूकै काम भनेको गर्नुपर्छ जुन काममा आयो। त्यसैले चाहिँ जे भन्यो त्यो चाहिँ अब तपाईँको काममा भर पर्छ, कस्तो पर्फर्मेन्स देखाउनुहुन्छ तपाईँले। रोड क्लिनिङको काम कस्तो हुन्छ साथी भनेर सोध्नु भएको छ एउटाले। रोड क्लिनिङ भनेको तपाईँको सरकारी कामको उसमा पर्छ है। पोलारिस होल्डिङ कम्पनी भनेर एउटा आउँछ। एउटा साथीले पहिला पनि सोध्नु भएको छ मलाई, पोलारिस होल्डिङ भनेको के हो, मलाई त्यसको बारेमा भनिदिनु भनेर। त्यो चाहिँ सफाइ, स्पेसली सफाइ, सेफ्टी ट्याङ्की सफाइ भयो, तपाईँको रोडको झरेको पातहरू भयो है, अनि रोडको किनाराहरू सफा गर्ने, अनि यस्तो यस्तो कुरा हो। तपाईँको समरमा चाहिँ सजिलै हुन्छ काम, विन्टरमा धेरै गाह्रो हुन्छ, किनभने हिउँ सफा गर्नुपर्छ तपाईँले। अब समरमा सबै पातहरू झरेर, अरे विन्टरमा सबै पातहरू झरेर रुखहरू ठुन्डो हुन्छ, अनि त्यसको रुखको पातहरू जति झऱ्यो सबै सफा गर्नुपर्छ है। तर पोलारिस कम्पनीमा चाहिँ तपाईँको रोड क्लिनिङ गर्ने कम्पनीमा चाहिँ 8 घन्टा ड्युटी, हप्तामा 2 दिन छुट्टी, अनि स्यालेरी 3000 देखि 3500 भएको हुनाले भन्नु। यो रह्यो तपाईँहरूको क्वेसन आन्सरहरू है। अरू चाहिँ बाँकी अब रोमानियाको इन्टरभ्यूमा सोधिने क्वेसनहरू तपाईँको त्योमा त्यहाँ पनि तपाईँको भाग्यमा भर पर्छ। फर्स्ट अफ अल म स्टार्टिङदेखि भनौँ, म आफ्नो एक्सपिरियन्स भनौँ है, कि यस्तो यस्तो गर्छ भनेर भन्दा पनि मैले आफूलाई मलाई क्वेसनहरू सोद्धाखेरि चाहिँ के के गरेर गएको थिएँ भन्दाखेरि चाहिँ स्टार्टिङमा तपाईँहरूले कपाल सपाल काटेर टक्क कपालहरू नङहरू दारी जुङ्गा काटेर टक्क फर्मल भएर जाने, सकेसम्म फर्मल ड्रेस र प्यान्ट लगाएर टक्क है। अब अहिले त जाडो छ, जाडोमा ज्याकेट लगाएर जाँदा केही फरक पर्दैन, तैपनि फर्मल ड्रेसहरू मस्त लगाएर जाँदाखेरि राम्रो देखिन्छ है। अनि तपाईँको फेसमा ट्याटु नभएकै राम्रो। तपाईँको अगर घाँटीमा ट्याटु छ भने फुल कभर यस्तो होला त्यो लगाएर जानु होला, हातमा ट्याटु छ भने फुल कभर गरेर जानु होला।
जे होस् फर्स्टमा इम्प्रेसन चाहिँ राम्रो पार्नु पऱ्यो, स्टार्टिङमा इम्प्रेसन राम्रो पार्नु पऱ्यो। अनि उनीहरूले चाहिँ तपाईँले अगर इम्प्रेसन राम्रो दियो भने चाहिँ उनीहरूले नाम र बस्ने कहाँ हो या उमेर कति हो त्यति सोधेर नै पठाइदिन्छ। नत्र तपाईँले इम्प्रेसन राम्रो पारेन, उनीहरूको मुड खराब गरिदियो भयो भने चाहिँ तपाईँलाई 12 देखि 15वटा क्वेसन सोधिन्छ, बेकामको क्वेसनहरू। यस्तो मसँग भएको छ र मेरो साथीसँग भएको छ है। मेरो एउटा साथीलाई 2टा क्वेसन सोधेर पठाएको थियो, एउटा साथीलाई 12वटा क्वेसन सोधेर। त्यही हो, first impression is last impression भने जस्तो है। मलाई चाहिँ 5वटा क्वेसन सोधेको थियो। अब मलाई स्टार्टिङमा सोधेको भने मेरो स्यालेरी सोध्यो। मेरो स्यालेरी चाहिँ अब ग्रस स्यालेरीमा थियो, ग्रसमा थियो 8,411 ले। अनि त्यतिखेर अब मेरो स्यालेरीमा अलिकति उसलाई चाहिँ विश्वास लागेको थिएन, तपाईँ साँच्चीकै लाग्छ तेरो कम्पनीले यति स्यालेरी दिन्छ भनेर एक दुईवटा क्वेसन बढी सोध्यो। अनि कम्पनीको नाम सोध्छ, तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यसको नाम सोध्छ। अनि मेन पावरले कति पैसा दियो भनेर सोध्छ। अनि त्यो सबै क्वेसनहरू तपाईँको मेन पावरले पनि तपाईँलाई रटाएर पठाउँछ, एउटा कागज दिन्छ, कागजमा सबै पेपरमा तपाईँको क्वेसनहरू रटेर जान भनेर सिकाउँछ है। अब तपाईँलाई एक्स्ट्रा जानकारीको लागि चाहिँ यस्तै हो, फर्मल भएर जानुहोस्, राम्रो चिटिक्क भएर जाने, अनि स्माइल गरेर, जहिले पनि स्माइल गरेर उनीहरूको अगाडि उभिने। नर्भस भयो भने अलिकति फेरि हल्का नराम्रो पर्छ उनीहरू, नराम्रो मान्छ उनीहरूले है। नर्भस नहुने, उनीहरूले खाने होइन, उनीहरू पनि मान्छे हो, नर्मल। यस्तो सिसा हुन्छ, सिसाको अगाडि पछाडिबाट कन्भर्सेसन हुन्छ, उसले भित्र माइकबाट बोल्छ, हामीले बाहिरबाट सुन्ने हो है। अगर सुनेन भने माइकको नजिक यसो कान लगाएर सुन्दा पनि भयो। मलाई चाहिँ त्यस्तै भएको थियो, मैले क्वेसन नसुनेर चाहिँ अलिकति गडबड भएको थियो, म्यानेज भइहाल्यो। जे होस् भिसा आएर अहिले म रोमानियामा छु। त्यस नर्भस नहुनु होला। त्यही हो, कम्पनीको बारेमा सोध्छ, स्यालेरीको बारेमा सोध्छ, अनि तपाईँले मेन पावरमा कति दियो भनेर सोध्छ तपाईँले, अनि पहिला कहाँ काम गरेको सोध्छ, कुन देश गएको थियो, अनि पहिला कम्पनी छोड्नुको रिजन के हो भनेर सोध्छ, अनि कतिवटा बच्चाहरू छ, विवाह भएको छ कि छैन, स्मोकिङ ड्रिङ्किङ गर्छ कि गर्दैन है, कति उमेर हो, कहाँ बस्छ, सबै यस्तो यस्तो क्वेसन सोध्छ। मैले पुरानो पुरानो भिडियो बनाएर राखिदिएको छ, म त्यो भिडियोको लिङ्क मैले यहाँ आई बटनमा राखिदिएको छ, माथि है, आई बटनमा राखिदिएको छ। त्यहाँ गएर चाहिँ तपाईँहरू त्यो भिडियोलाई क्लिक गरेर फुल्ली मैले फोटो समेत राखेर, क्वेसन पनि राखेर, त्यसको आन्सर पनि राखेर त्यसको फुल भिडियो डिटेलमा भिडियो बनाएको चेक गर्नु। त्यसपछि हाम्रो म चाहिँ स्टार्टिङमै परेको थिएँ, मेरो भिसा मेरो इन्टरभ्यूको चाहिँ स्टार्टिङमा सबभन्दा पहिला 14जना साथीहरू थियो हामीहरू, 14जना मध्ये स्टार्टिङमा मेरो नम्बर आएको थियो। अनि म चाहिँ मलाई 4-5वटा क्वेसन सोध्यो, त्यसपछि बाहिर पठाइदियो। अनि अर्को एउटा साथीलाई चाहिँ नाम र ठेगाना मात्र सोध्यो, त्यो बेला पनि बाहिर पठाइदियो। अर्को एउटा साथीले हल्का फुल्का केही गडबड भयो होला, अब तपाईँलाई हल्का फुल्का इङ्ग्लिस त आउनुपर्छ, उनीहरूलाई इङ्ग्लिसमा नै बोल्छन्, त्यो एम्बेसीमा चाहिँ इङ्ग्लिसमा बोल्छन्, यहाँ आयो भने गाह्रो, तपाईँले रोमानियन सिक्नुपर्छ। अर्को साथीले हल्का फुल्का गडबड गरेछ, 12वटा क्वेसन सोधिदिएछ है, अक्क न बक्क बनाइदिएछ उसलाई चाहिँ। जे होस् हामी सबै 14को 14जना केटाहरूको हाम्रो भिसा आयो, हामी रोमानियामा आयौँ, राम्रोसँग काम गऱ्यौँ। अहिले केटाहरू चाहिँ अलग अलग छन्, अन्त अन्त कतै गयो। म चाहिँ एक्लै यो जुन कम्पनीमा थिएँ। मेरो एक्सपिरियन्स नेपालदेखि दिल्ली, अनि दिल्ली जाँदाखेरि चाहिँ तपाईँले आफ्नो लागि बस्नु, जाडो महिना छ, अलिकति दिल्लीमा अलिक बढी जाडो हुन्छ, बाक्लो लुगा लगाएर जानु होला। अनि सामान पनि महँगो छ, बस्नु पनि अलिक महँगो छ, खानेकुरा पनि महँगो छ, त्यसले अलिकति पैसा लगेर जानु होला ब्याकअपको लागि। अगर तपाईँको कुनै मेन पावरले पैसा माग्छ भने खास गरी दिने त होइन, नदिई नहुने छ भने दिनु पऱ्यो है, नत्र हाम्रो फी भनेको 12,000 रुपियाँ मात्र हो भारू, हाम्रो इन्टरभ्यूको फी भने त्यो हाम्रो मेन पावरले नै हाम्रो पैसाबाट काट्छ। यस्तै कुराहरू हो साथीहरू है, मेरो एक्सपिरियन्स नेपालदेखि दिल्ली, यहाँदेखि रोमानिया है। आएको सुरु सुरुमा मलाई धेरै अप्ठ्यारो भएको थियो रोमानियामा भाषाको लाग्दा। त्यसैले तपाईँसँग यति टाइम छ, तपाईँको भर्खर भर्खर वर्क पर्मिट आएको छ भने चाहिँ तपाईँहरूले भाषाको लागि अहिले तयारी गर्नुहोस्। मैले हरेक भिडियोमा भनेको छ, रोमानियाको भाषाको लागि अहिले तयारी गर्दै गर्नुहोस्। बेसिक कुराहरू जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ त्यसको रिलेटेडको कुराहरू, जस्तै तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा के के सामानहरू युज हुन्छ त्यसको रिलेटेडको कुराहरूको सामानहरूको तपाईँ लिस्ट बनाउने, तिनीहरूलाई रोमानियनमा के भन्छ, यहाँ लिएर आइजालाई के भन्छ, त्यहाँ लगेर राख्लाई के भन्छ, माथि राख्लाई के भन्छ, मुनि राख्लाई के भन्छ, बिचमा राख्लाई के भन्छ, यस्तो यस्तो कुराहरू रोमानियनमा तपाईँ कन्भर्सेसन एउटा क्रिएट गर्ने। मलाई विश्वास गर्नुहोस्, यहाँ आयो भने तपाईँ यो भिडियो हेरेर मलाई याद गर्नुहुन्छ कि यो मान्छेले सही भनेको थियो, मैले गर्नुपर्ने रहेछ भनेर। किन भन्दाखेरि भाषालाई एकदमै महत्त्व छ भाषाको, यहाँ सिक्नु होला। र इङ्ग्लिस खासै कसैले बोल्दैन, इङ्ग्लिस अगर यहाँको भाषा इङ्ग्लिस भाषा बोल्ने हो भने 100मा 5जनाले मात्रै बोल्ला, नत्र रेयरले नै बोल्छ है। भाषालाई मैले धेरैचोटि भने, तपाईँले जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ, किचन लाइनमा काम गर्नुहुन्छ भने चक्कुलाई के भन्छ, तरकारीहरूको सबैलाई एउटा लिस्ट बनाउने, त्यसलाई चाहिँ ट्रान्सलेट गरेर रोमानियनमा के भन्छ है, आइजा, नर्मल कन्भर्सेसन है, त्यस्तोलाई एउटा लिस्ट बनाउने सिक्ने। अब कसरी भन्छ, मलाई एउटा भिडियो बनाउनु पऱ्यो भन्छ, त्यो भिडियो बनाउनु पऱ्यो भने त अब हजारौँ वर्डहरू छन्, कतिलाई के भन्नु है। त्यसैले तपाईँहरूलाई एउटा लिस्ट बनाउनुहोस्, एउटा पेपरमा लिस्ट बनाउनुहोस्, नेपालीमा लेख्नुहोस् र त्यसलाई अब रोमानीमा के भन्छ ट्राई गर्नुहोस्। तपाईँ एटलिस्ट केही नभए पनि 100 देखि 200 वर्ड सिकेर आयो भने यस्तो सजिलो हुन्छ नि, विश्वास गर्नुहोस् मलाई, मैले भोगेको हुनाले भने है। अब तपाईँको आफ्नो मर्जी, सिक्ने नसिक्ने तपाईँको आफ्नो मर्जी। यस्तै हो। अब धेरै लामो भिडियो नबनाऊँ, आजको लागि चाहिँ म यति समाप्त गरिदिन्छु। जसले यहाँसम्म हेर्नुभयो वान सेकेन्ड धेरै धेरै धन्यवाद है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला है। कमेन्ट, सुझाव, सल्लाह मैले पाइरहेको छु है। यो भिडियोलाई एउटा लाइक, एउटा कमेन्ट गर्नु होला। अझ पनि तपाईँको एउटा कमेन्ट र एउटा लाइकले मलाई यस्तो यस्तो अरू अरू भिडियो बनाउनु मोटिभेसन, त्यसैले एउटा लाइक र कमेन्ट दिनुहोला है। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजको इन्फर्मेसन यति नै। म यस्तो यस्तो अरू अरू इन्फर्मेसन अरू दिन लिएर आउनेछु। भेटौँला अर्को नयाँ नौलो भिडियोमा। तबसम्मको लागि बिदा हुन्छु। हस् त, स्वस्थ हुनुहोस्, कुशल हुनुहोस्। जय नेपाल।